रामारिमी उज्यालो भनेपछि यस्तोलाई भन्छ है। बादल डम्म ढाकेको छ अहिले। हुन चाहिँ टाइम चाहिँ अहिले 5:10 भइसकेको छ बिहानको, तर अन्धकार छ त्यो बादलले गर्दा होला कि। क्यामेरामा केही उज्यालो देखिला, तर वास्तवमा चाहिँ कस्तो अँध्यारो छ भने नि अहिले 4:30 बिहानी कस्तो हुन्छ त्योभन्दा पनि अँध्यारो छ। अहिले घाम झुल्किसकेको अवस्था हो भने चाहिँ बादल नहुनु र खुल्ला दिन हुनु पनि एकदम छङ्गै हुने हो। सधैँ यसरी हिँडेको बाटो भए तापनि प्रत्येक दिनको यसको दृश्य यो परिवर्तन भइरहेको हुन्छ, यसको अवस्थाहरू परिवर्तन भइरहेको हुन्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन पनि, तर हामीलाई चाहिँ त्यस्तो लाग्छ क्या। यहाँ हेर्नुहोस् है, अहिलेको अहिले दृश्य परिवर्तन भइसकेको छ हो। यता छङ्गै भइरहेछ तलतिर, त्यसरी नै यहाँ अगाडि पनि कस्तो छङ्गै भइसकेको छ हो। घाम लाग्नु हो भने अथवा उज्यालो दिन हुनु भने एक जुवा घाम आइसकेको हो नि त। ल ल ल ल ल ल ल ल। फेरि यता त डामाडोल रहेछ। हामी जहाँ जहाँ जाँदैछौँ त्यता त्यता बाटो आएको त होइन नि। फेरि यता चाहिँ अन्धकार है, यता चाहिँ अन्धकार रहेछ। यहाँनिर एउटा चरा छिटो भो छिटो भो भन्ने एउटा चरा, आज एउटा नौलो चरा कराउँदै थियो। अहिलेको अहिले हरायो त्यो चरा, कराउनै हरायो। ऊ परको घरमा त बत्ती पनि निभाएको छैन, मान्छेहरू उठेकै छैन क्या हो। पर्ख है साथी, के साह्रो हौ हतार। फेरि छोप्यो, फेरि छोप्यो बादलुले, फेरि छोप्यो बादलुले। कोपिला छन् पुरा, त्यो फुलेपछि दामी हुन्छ। यहाँ एउटा फुल हेर्नुहोस् है, अस्ति यहाँ यस्तो घारीभित्र फुलिरहेको छ, घारीभित्र फुलिरहेका छन्। अहिले 6:10 छ। अब चाहिँ योभन्दा बेसी हिँड्नु हुँदैन, फेरि घुँडाले लिनु खोज्छ। आमा फेरि आयो त डामाडोल भएर। हल यसो कराउँछ र त। हेलो गुड मर्निङ सेवारो छ्याजालो फ्यापुलो खामरिमो सासिदलेक तपाईँहरू सबैजनालाई तपाईँहरूको राम्रोसँगले दिन सुरु भयो होला नि त है। हाम्रो दिन कसरी सुरु भयो तपाईँहरूले देखिहाल्नुभयो। तपाईँहरूलाई आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस्, रमाइलो बितोस्, कर्ममय बितोस्, शुभकारी बितोस् भन्ने हार्दिक कामना राख्दै आजको ब्लग सुरु गरेको छु। र सधैँ झैँ अब अस्तिको दिनदेखि सुरु भएको श्रृङ्खलाको यो भाग हो, यो भाग चाहिँ। र हिजो मैले तपाईँहरूलाई भनेको थिएँ हामी करिकुलमको कुरा गर्नेछौँ भनेर। करिकुलम को कुरा गर्न अगाडि म तपाईँहरूलाई एउटा कुरा भन्न मन लागेको छ है। यो करिकुलम भन्ने कुरा चाहिँ कैयौँ हाम्रोमा शिक्षासँग सम्बन्धित व्यक्तिहरूलाई चाहिँ उहिलेको समयमा कहाँ करिकुलम थियो, करिकुलम स्कुलमा सुरु भएको त भर्खरदेखि हो भन्ने कुरा पनि भन्छन् क्या कतिजनाले। हुन त पनि अब नेसनल करिकुलम फ्रेमवर्क भन्ने कुरा त पछि आएको नि त होइन, पछि आएको, त्यसले गर्दाखेरि त्यो सोचेर भनेको होला उहाँहरूले। तर एउटा कुरा तपाईँहरूले कहिले पनि बिर्सिनु हुँदैन। त्यो यदि तपाईँ एजुकेसन डिपार्टमेन्टको मान्छे हुनुहुन्छ र अथवा एडुकेटर हुनुहुन्छ भनेदेखि कि तपाईँहरूले कहिल्यै यो कुरा बिर्सिनु हुँदैन कि जब एउटा शिक्षक चाहिँ विद्यार्थीको अगाडि उभिएर पढाउन थाल्छ नि, तब त्यहाँ करिकुलम हुन्छै हुन्छ, चाहे लिखित रूपमा त्यो एनाउन्स भएर निक्लेको होस् या नहोस्, तर त्यहाँ करिकुलम हुन्छै हुन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले बिर्सिनु हुँदैन है। र त्यस कारणले भने मैले अहिले यो करिकुलमको कुरा गर्दा 1907 साल 8 सालमा के को करिकुलम थियो, करिकुलमै थिएन भनेर भन्नु चाहिँ तपाईँको मूर्खता हुन्छ क्या। मलाई एक दुईजनाले त्यो कुरा पनि गर्दै थियो नि त, र त्यही कुरामा यहाँ तपाईँहरूलाई रियाक्सन दिएको वास्तवमा चाहिँ। र त्यसो यदि तपाईँ धुर हुने विचार छैन, कतै लेख्नु चाहिँ नलेख्नुहोस्, त्यस्तो कुराहरू भन्दा हुन्छ, तर लेखेर चाहिँ नराख्नुहोस्, किन अथवा अनलाइनमा चाहिँ नहाल्नुहोस्, क्लाउडको मेमोरीमा चाहिँ नबसोस्, नभए तपाईँलाई राम्रो भन्दैन क्या त्यो पछाडि आउने मान्छेहरूले। र जे होस् है, मैले भनेको थिएँ अस्तिको श्रृङ्खलालाई कन्टिन्यू गर्दै आज म तपाईँहरूलाई त्यही करिकुलमकै विषयमा भन्न चाहन्छु। मैले हिजो भनेको थिएँ 1916 सालसम्म कभर गरौँला भने, तर त्यसरी के स्टेज वाइज कभर गर्दै गयो भने त अब कति समयसम्म यो त श्रृङ्खला रहने भयो। मैले त आज भन्नु र भोलि मात्रै भन्नु छ, 2 दिनमा मैले त राख्छु, पर्सिदेखि म भन्दिनँ होइन। त्यसै पनि यो बोरिङ हुन्छ यो कुराहरू। र अनि तपाईँहरूले जानेकै कुरा पनि हो नि त फेरि होइन, त्यसो भएकोले गर्दा तपाईँहरूलाई मन पनि पर्दैन होला। र पनि म चाहिँ जबरजस्ती भन्ने कुरा गर्दैछु नि त्यहाँनिर। अब यहाँ अब त्यही श्रृङ्खलालाई अगाडि बढाउँदै के भन्न चाहन्छु भने 1912 सालमा अब आउँछ, 1912 सालमा एउटा स्कुल थपियो र सरकारी स्कुल 3टा भयो हो। तपाईँको 1906 सालमा भोटिया लेप्चा बोर्डिङ स्कुल, 1907 सालमा Nepali boarding school. Nepali boarding school त हुन त पहिल्यै पनि थियो, त्यसको नामकरण मात्रै पछि भएको हो, नभएदेखि त्यो पहिल्यै थियो त्यो स्कुल, नेपाली मात्रै भन्दैन थियो, पहाडे स्कुल भनेर भन्थ्यो, त्यो थियो। अनि 1912 सालमा अर्को स्कुल एउटा सरकारी स्कुल बनियो, त्यो सिस्किङ टुल्कुको अगुवाईमा। र त्यो स्कुलको नाम चाहिँ काजिस डटर्स स्कुल भनेर भनिन्थ्यो। र त्यो चाहिँ girls school, first girls school, सिक्किमको सरकारी गर्ल्स स्कुल चाहिँ फर्स्ट गर्ल्स स्कुल 1912 सालमा खोलियो। त्यो खोलिएपछि त्यहाँ पनि त करिकुलम चाहियो र त्यहाँको करिकुलममा चाहिँ टिबेटन पढाइन्थ्यो, अनि हिन्दी पढाइन्थ्यो, अनि निटिङ पढाइन्थ्यो, अनि विभिङ पढाइन्थ्यो। र यो त्यो चारवटा थियो र त्यहाँ दुईवटा इन्स्ट्रक्टर थियो होला हौ। र यदि तपाईँ डिटेलमा पढ्नु मन लाग्छ भने चाहिँ लर्निङ इन the hills हेर्नुहोस्, त्यहाँ तपाईँहरूले पाइहाल्नुहुन्छ, भल्युम 2मा छ यो कुरा। र त्यो भएपछि तिनवटा त्यसरी सुरु भयो, स्कुल भयो अब सरकारी स्कुलहरू जम्मा। र त्यो यता तपाईँहरूलाई हिजो थाहा थियो है, स्किल बेस, हिजो मैले भनेको थिएँ नि त, हिजो थाहा थियो नि, हिजो मैले भनेको थिएँ यो नेपाली बोर्डिङ स्कुल र भोटिया लेप्चा बोर्डिङ स्कुलहरूमा चाहिँ कन्टेन्ट सब्जेक्ट, ल्याङ्ग्वेज सब्जेक्ट बाहेक स्किलको लागि चाहिँ खालि ड्रइङ मात्रै लागेको थियो त्यो करिकुलममा, अथवा लिखित रूपमा अहिलेसम्म भेटेकोमा चाहिँ एउटा प्रमाणित रूपमा चाहिँ त्यो छ। तर पछिल्लो समयमा आएर चाहिँ सिक्किम सरकारले त्यसलाई अलिकति त्यो करिकुलमलाई बढाउने कोसिस गर्यो। उनीहरूले फिजिकल ट्रेनिङलाई पनि, फिजिकल हेल्थ एन्ड ट्रेनिङलाई पनि इन्क्लुड गर्यो, स्किल बेस्ड कुरालाई पनि इन्क्लुड गर्यो र त्यसो गरेर चाहिँ अलिकति बढाउने कोसिस गर्यो। अनि अर्को कुरा थियोलोजीलाई पनि, विशेष गरी भोटिया लेप्चा बोर्डिङ स्कुलमा चाहिँ थियोलोजीलाई पनि इन्क्लुड गरेको छ। त्यो कसरी गर्यो भन्दाखेरि चाहिँ बाहिरबाट गेस्ट लेक्चररलाई बोलाएर चाहिँ लेक्चर दिनु लाउँथ्यो भोटिया बोर्डिङ स्कुलमा चाहिँ, तर यता नेपालीमा होइन, नेपाली बोर्डिङ स्कुलमा होइन, भोटिया लेप्चा बोर्डिङ स्कुलमा त्यसो गर्न लाउँथ्यो। त्यो एड भएको थियो। भनेदेखि चाहिँ पुलिस डिपार्टमेन्टको एउटा के अरे कर्मचारीलाई हप्तामा डेडिकेटेड पिरियड दिएर पिटी पनि गराउन लाउँथ्यो त्यहाँ बोलाइवरिकन त्यो स्कुलहरू, दुईवटा स्कुलहरूमा चाहिँ त्यसो गर्ने चलन थियो। र त्यसो गरेर बिस्तारै बिस्तारै आर्ट एन्ड क्राफ्टलाई पनि इन्क्लुड गरेको थियो। र भन्नु मतलब कन्टेन्ट सब्जेक्ट सँगसँगै यो आर्ट एन्ड क्राफ्टहरूलाई अनि फिजिकल ट्रेनिङलाई अथवा थियोलोजीलाई पनि इन्क्लुड गर्ने काम चाहिँ पछिल्लो समयमा भएको थियो। पछिल्लो समयमा भन्नु मतलब चाहिँ यो के अरे तपाईँको टाँसी नामग्याल हाई स्कुल हुँदासम्मको कुरा गर्दैछु म। र टाँसी नामग्याल हाई स्कुल कहिले भयो भन्ने कुरा र कसरी भयो भन्ने कुरा भोलिको भिडियोमा भनौँला होइन। र यति भन्दै आजको यो पार्टलाई चाहिँ यहीँ राखेँ। र फेसबुकको साथीहरूलाई चाहिँ बाई बाई भने, अनि युट्युबको साथीहरूलाई चाहिँ अगाडि बढ्दै जाउँ है भने। अब रेड टी खाइन्छ, त्यहाँदेखि लागिन्छ है म्याडम। आज त रेडी is. एक झर गतिलो पानी परेर चाहिँ रहेको छ अहिले।
एक किसिमले उज्यालो भएको छ र घाम लाग्छ क्या हो दिउँसो। आज मेरो काम हिजो थाँतीरहेको काम हुन्छ जस्तो छ। अहिले 7:15 भइसकेको छ र मेरो मेडिटेसन र प्राणायामको कार्यक्रमहरू सकेर निक्लेको छु। आज पक्का पनि मल लाइन्छ। यस्तो पानी झरीमा चाहिँ नि मल लगायो भनेदेखि चाहिँ राम्रोसँग लाग्छ नि त, मजाले भिज्छ क्या।
हामीलाई त भन्दैन त, बोल्दैन पनि भन्दैन।
यहाँ हेर्नुहोस् है,
मन्जुसँग चाहिँ अलिअलि बोल्छ होला, मनिषासँग पनि बोल्दैन, रेशमा गर्दैन त्यस्तो फोनहरू।
हो दामी अनि स्ट्रबेरी फलेको रहेछ, यस्तो बिजोक भइरहेछ।
के हुन्छ त अन्त
यहाँ सासु बुहारीको गफ चलिरहेछ कि हल्ला तपाईँले सुन्नुभयो नि अघिको सासु बुहारीको गफ। यहाँ अर्को खालको स्ट्रबेरी पनि छ। यहाँ हेर्नुहोस् है, स्ट्रबेरी त कति छ त भन्नुभएको छैन। हो अर्को खालको स्ट्रबेरी। यो अहिले घाम लागेको बेलामा चाहिँ खानुपर्छ, अहिले खानु हुँदैन, खल्लो भइरहेछ त। स्ट्रबेरी त खतरा नि हो। हजुर बाई बाई। ल लाग्यो है हाम्रो मिस पनि आफ्नो ड्युटीतिर। मरौको लागि मात्रै आएको थियो अरे, त्यही अब त्यो सघाउनु पऱ्यो त्यसको लागि मात्रै आएको थियो अरे। र लाग्यो है केटी, कहाँ पुग्यो गाडी? डाँडाकाँडी गयो क्या हो? के छिटो हौ, कि गहिरोमै छ? हेर्नुहोस् है, दिन त मजाले उग्रियो। अब अहिले 9 बजिसकेको छ बिहानको। यो उग्रिएको बेलामा मल लगाइहाल्नु पऱ्यो भनेर चाहिँ म यहाँ काम तयारी गर्दैछु। यहाँ यसमा पुरा झार लगाइरहेको रहेछ कि, अस्ति त्यो झार फ्याँकेर चाहिँ अब आएको। अब मल लगेर लगाइहाल्नु पर्नेछ। यहाँको लैजाउँ भनेको त कमिला रहेछ पुरा। यहाँ हेर्नुहोस् है, उघारेर हेरेको त बाफ रे बाफ। अब चाहिँ यताको लान्छु, यहाँ पनि छ नि एउटा, हो योबाट लानु पऱ्यो। ए हेर्नुहोस् है, यता तलको जति चाहिँ जति रोपिएको थियो सबैमा लगाइयो। यो जरिङ्गोमा धरी पनि लगाइदिएँ। हुन चाहिँ अब यो जरिङ्गो चाहिँ यसपालि खान मिल्दैन, तर यो बाँच्यो र मुनिपट्टि तरुल यसको बनिन पायो भनेदेखि त आगुङ दामी हुन्छ नि त, छिटै खान पाइन्छ। र यहाँको आठवटामा पनि लगाइदिएँ, यो आठवटा खोर्सानीमा पनि यसरी। र सिटाहरू चाहिँ यसरी उखेलेर राखेको छु। अब असिना पर्दैन होला हौ है। र यसलाई बिटा बनाएर आगोको लागि राखिदिनु पऱ्यो। त्यहाँदेखि यहाँ छेउछेउमा भएको जरिङ्गोलाई पनि लगाइदिएँ। यहाँनिरको जरिङ्गो चाहिँ कुहिएछ हौ, र जरिङ्गोलाई पनि लगाइदिएँ। अब यो जरिङ्गो चाहिँ आगोको लागि यदि बाँच्यो, यसले यसको तरुल मुनि बाँच्न पायो भनेदेखि चाहिँ नेक्स्ट इयर आफै पलाउँछ र मजाले त्यसको साग खान पाइन्छ क्या, मार्च अप्रेलतिर चाहिँ। अब यहाँ माथिको तिनवटालाई लगाइदिनु छ। यति मल अझै पनि उब्रिरहेछ, त्यो जम्मै मल चाहिँ नसक्नु है भनेर एकदम कडा दिइरहेछ त, त्यसले गर्दाखेरि उभाएर ल्याएको छु यहाँ। अब यहाँ लगाइदिन्छु तिनवटामा, अझै पनि उब्रिन्छ, उब्रेको राखिदिनुपर्छ फेरि। त्यसो छ है साथीभाइ। अब यो तिनवटामा लगाइहाल्छु हो, यो तिनवटामा लगाइदिइहाल्छु। घाम पो चर्क्क लाग्यो त, हेर्नुहोस् त कस्तो डरलाग्दोसँगले घाम लाग्यो। खोर्सानी बारी गोड्दा गोड्दै यहाँ मान्छेहरू आउने कुरा भयो त, त्यसले गर्दा के छ, ठिकै हो नि त। ए यति भए त ह्यान्डसम, केही त्यस्तो फरक पर्दैन होइन।
त्यस्तो फरक पर्दैन, ठिकठाकै छ नि त्यति भए। के सफा सफा छ यतिको। हे ल, मान्छे आउने भएर मान्छे नआउँदाखेरि यहाँ पसिँदैन के त, त्यस्तो छ त हाम्रो त। मान्छे नआउँदाखेरि यो एकदम पस्ने कुरै आउँदैन यहाँ। खोर्सानी आज गरिसकिन्थ्यो, त्यो परको हो मेरै बारी चाहिँ नि, कति मसिनो झार पलाइहालेछ, त्यसैमाथि नसप्रेको त उयो उठेको नि यहाँको, त्यही माथि नसप्रेको खोर्सानी त्यही माथि झार पलाइहाल्यो। त्यो चाहिँ आज खेल्दै गरेको अरे दुईजना, फोन आइरहेछ, यताबाट आउने हो कता आइपुगेको नि, गाडी एकैछिनमा आइपुग्छ होला नि त। र पाहुना जानुभयो। अहिले कति बज्यो भने नि टक्कै 2 बजी भयो। र केही खानेकुरा चाहिँ खानु भएन, पानी चाहिँ खानुभयो, त्यो पनि आधी आधी। कोसेली बोकेर आउनुभएको रहेछ, हेर्नुहोस् न यहाँ कोसेली बोकेर। त्यहाँदेखि यो उहाँहरूको स्टुडेन्टले बनाएको अरे यो फुल, कस्तो मजाले बनाएको रहेछ हेर्नुहोस् त, कस्तो दामी है, यो फुल ल्याइदिनु भएछ, thank you so much. अनि किताब 2 सेट किनेर लानुभयो र उहाँहरू त्यो किताब लानुहुने सर र म्याडमलाई पनि धन्यवाद भन्न चाहन्छु। ल अब पानी परेको छैन, फेरि खोर्सानीमा झार उखेल्नु जाइन्छ होला है। त्यस्तो छ कुरा चाहिँ। यहाँ हेर्नुहोस् न, अघि हामीले आएर यहाँ काम गर्दै थियौँ नि त यसरी कि, अब अल्छी पो लाग्यो अहिले त कि, अल्छी मानेर पनि भएन। कुन के काट्नु, के काट्नु त्यो यो रिठे हो कि के भन्ने।
के भन्दो रहेछ त्यसलाई?
यहाँ त्यो बिरुवा चाहिँ हुर्किँदैछ कि, त्यसले गर्दाखेरि एक ठाउँ रोपिदिउँ कि भने, एक दुई ठाउँ यहाँ रोपिदिउँ कि भन्दैछु। के अन्त यहाँ पनि एउटा रोप्दा हुन्छ होला, यहाँनिर, यहाँ एउटा, ऊ त्यहाँ एउटा, त्यहाँदेखि ऊ यहाँ एउटा, त्यहाँदेखि यो बिँको
यहाँ अदुवा छ, ऊ त्यो थुप्रेको ठाउँ मुनितिर,
त्यहीँ मैले छ ऊ त्यहाँ बिँको सट होइन, ऊ त्यहीँ छ त, फेरि अर्को त्यहीँ छ त, ऊ त्यहाँ त्यहीँ छ त अर्को चाहिँ भनेको मैले।
त्यही मुनि होइन, त्यो थुप्रेकै छेउमुनि हो।
हो यहाँ रोप्दा हुँदैन अन्त एउटा,
हुन्छ यो नकोट्याउ नै, यहाँ अदुवा भेटाएर त्यतिकै गाडा
हो यहाँनिर रोपिदिउँ नि त एउटा चाहिँ हो र। ल हो, ठुलो कुरो काम यहाँ चाहिँ रोपिदिन्छु।
यो कतिवटा
र आज उयो नगर्ने, एक भयो, एक बिँको उतापट्टि एउटा, अनि यहाँ एउटा, दुईवटा भयो, यहाँ एउटा, तिनवटा भयो, त्यहाँदेखि यहाँ पनि रोप्नु, यहीँ त एउटा, त्यहाँदेखि यहाँ एउटा, पाँचवटा, चारवटा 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 रोप्नुपर्छ, चारवटा चारवटा रोपिदिन्छु ल।
त्यो बिँको अलिकति एउटा यहाँ त दुईवटा तिनवटा चारवटा, यो त बाटो चाहियो नि।
तिनवटा त हो, चारवटा, योसँग चारवटा, चारवटा मात्रै होस् हुन्छ। ल आज उयो नगर्ने हो
यहाँ हुन्छ बिँ मुनितिर
कुन त नि, यहाँनिर यहाँनिर यो बिँकोले उसले सेप लाग्दैन यहाँ।
अलिक परतिर अलिक
लौ त पाँचवटा।
यो मल अलिक सुक्खा छ कि त, त्यसले गर्दा पानी लगाइदिएको। तपाईँहरूलाई लाग्दो यस्तो दिनमा पनि के पानी लगाइराखेको भन्दै हुनुहुन्छ होला कि, वास्तवमा चाहिँ मल सुक्खा छ कि, त्यसले गर्दाखेरि अलिकति जरालाई चिसो जाओस् भनेर चाहिँ लगाइदिएको कम्ती कम्ती। मल खाडीमा कम्पोस्टको लागि। हजुर यहाँ हेर्नुहोस् है, यहाँ बिँको उतापट्टि यहाँनिर रोपिदिएको छु एउटा, त्यहाँदेखि यहाँ एउटा, अनि यहाँ चाहिँ के डोब नआएर नि देवाल जस्तो सानो लगाएर रोपिदिएँ, त्यति भयो। त्यहाँदेखि यो तलपट्टि दुईवटा छ, यहाँ एउटा र त्यहाँ एउटा, त्यसो गरेको छु। अन्त एउटा यहाँनिर चाहिँ पटक्कै सप्रेन कि, सप्रेन मिन्स बढ्दै बढेन यहाँनिरको कि, त्यसलाई चाहिँ सौतेनी ग्रह लाग्यो कि भनेर चाहिँ एउटा सौता हालिदिएको छु यहाँनिर। सौता हालिदिएको, यसलाई सौतालाई पनि लगाइदिउँ न अलिकति पानी, सौतालाई पानी लगाइदिउँ अलिकति, सौतेनी ग्रह लागेको के भन्छ नि। ल आजको काम चाहिँ सक्यो, अब 4 बज्नु लागेको यति गर्दाखेरि। यहाँनिर श्रीमतीले चाहिँ यो जरिङ्गो भएकोलाई अलिकति उताङ्गो बनाएको छ। यहाँ मैले अलिकति मल थपिदिएँ यो फर्सीलाई। र आजको काम कारबाही चाहिँ फिनिस भएको है हाम्रो चाहिँ, हो काम कारबाही फिनिस भएको। पानी पनि ठुल्ठुलो थोपा आउँदैछ, पर्ने हो कि क्या हो। यो भिडियो हो, म भन्दैछु नि लड्छ भनेर, हो लड्छ भनेर भन्दैछु। हेर्नुहोस् त अहिले यस्तो भइरहेछ दिनको होइन, अब आफ्टरनुन, लेट आफ्टरनुनको गति चाहिँ छोडिदेऊ, त्यतिकै छोडिदेऊ, अब भयो भोलि गरौँला। त्यहाँ मैले एउटा दुलो छोडिदिएको छु नि त, त्यहाँ छोडो, अघि मैले बनाइरहेको दुलो, त्यहाँबाट दुलोबाट यता पस्यो भने चाहिँ सजिलो हुन्छ यहाँ बारीमा, कोठेबारीमा पस्नु कि। अब यो बाटो यहाँ पेटीबाट ओर्लिनु पनि अब लड्ने डर हुन्छ, बुढाबुढी मान्छे त्यस्तो भर हुँदैन नि त। फेरि मेरो श्रीमती चाहिँ लडेर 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 कति लडेको लडेको त, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ दुलो बनाएको त बार्दै पो रहेछ। अब चाहिँ रात परेको है साथीभाइ, हो वाटरफल पनि हुन्छ जस्तो छ। छोडिदेऊ अब, छोडिदेऊ, भयो भयो भयो, याक्तु याक्तु। के चरा हो यो कराएको? टिक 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 टिक। 5 बज्यो है, आजको दिन पनि गयो, अब हो गयो। मर्फी मर्फी, ओहो पैसा भेट्यो, पैसा, ए यो पैसा त त्यो माथि मरौमा क्या हामी जान्छौँ भनेर पैसा मैले लिफामा हालेको थिएँ त। कान्छी छोरी आएपछि कान्छी छोरीले फेरि यो चाहिँ त्यो लिफाबाट निकालेर हामीलाई दिएर ऊ आफैले लाएछ नि त। त्यस्तो छ त हाम्रोमा त अहिले के हो एरेन्जमेन्टहरू त्यस्तो छ। हामी जानुलाई ठिक्क लगाएको थियौँ नि त, तर फेरि ऊ आएर चाहिँ अब उसले नै लगाएर लगेको क्या, त्यस्तो छ हाम्रो त, त्यस्तो छ है अहिलेको एरेन्जमेन्ट। अब हामी सांसारिकतादेखि बाहिर निक्लेको जस्तो नि, हाम्रो खर्च हामी मात्रै आफै मात्रै आफ्नै खर्च मात्रै गरिनेमा पुगिरहेछ अहिले क्या। यहाँ हेर्नुहोस् है, एउटा चिज देखाउँदैछु तपाईँहरूलाई फ्रेमको बिचमा देख्नुभयो, यहाँनिर यो चाहिँ भिरमौरीको चाका छ यहाँनिर। अहिले बेलुका बेलुका भएको छ त, त्यसले गर्दा देखिँदैन होला, घाम लागेको दिन मजाले देख्छ। भिरमौरीको चाका। गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू सबैजनालाई। तपाईँहरूको राम्रोसँग गयो होला नि दिन त, र हाम्रो दिन कसरी गयो भने त तपाईँहरूले देखिहाल्नुभयो। त्यसो भन्दाखेरि जो पनि आउनुभएको थियो उहाँ चाहिँ नामथाङ सिनियर सेकेन्ड्री स्कुलको प्रिन्सिपल म्याडम अनि उहाँको स्टाफहरू आउनुभएको थियो। उहाँको स्टाफहरू चाहिँ किताब किन्नलाई आउनुभएको र म्याडम चाहिँ भेट्न आउनुभएको र एकैसाथ लागेर आउनुभएको रहेछ र आएर किताब किन्नुभयो। म्याडमले पनि भेटघाट गर्ने काम गर्नुभयो र उहाँको नानीहरूले, उहाँको स्कुलको नानीहरूले चाहिँ यो बनाउँदो रहेछ नि त, के अरे त्यो फुल के केहरू बनाउँदो रहेछ त, र त्यो फुल धागोको फुलहरू बनाउँदो रहेछ। त्यो फुल पनि ल्याइदिनु भएको थियो र त्यो तपाईँहरूलाई मैले देखाएँ अघि है, हेर्नुभयो, मैले लाइक देखाएँ कि देखाइनँ हौ? है देखाएँ, त्यो देखिहाल्नुभयो। त्यस्तो थियो। र आजको भ्लगलाई यहीँ शेष गर्नको लागि पनि छु म यहाँनिर। र अहिले बेलुकीको 6 बजिसकेको छ र आजको भ्लगलाई बन्द गर्दै मैले सधैँ भन्ने कुरा नै त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोला, आफूलाई माया गर्नुहोला र आजको रात तपाईँहरूको एकदम साउन्ड स्लिप होस्, राम्रोसँग निन्द्रा लागोस् र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगरसँग उठ्नुहोला, शरीरमा कुनै प्रकारको पीडा नहोस्, होइन? त्यसो भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, गुड नाइट।